नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। आज सूर्यको पूजा आराधना गरी छठ पर्व मनाइँदै छठ पर्वको मुख्य दिन आज बेलुका अस्ताउँदो सूर्यको पूजा आराधना गरी अर्घ दिइयो। भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि पर्व विधिवत रूपमा समापन हुने। अझै पनि टिकटकमा पहुँच पुगिरहेको वा चलिरहेको भए तत्काल जानकारी गराउन दूरसञ्चार प्राधिकरणको आग्रह। टिकटकलाई बन्द गर्ने सरकारी निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटहरूमाथि भोलि प्रारम्भिक सुनवाई हुने। पर्साको पर्सागढी स्थित सिंगे खोलामा राखिएको नेपालको राष्ट्रिय झण्डा चोरेर च्यात्न खोज्ने 11 जना पक्राउ। एक हप्ता अघि पुलमा फहराइएको राष्ट्रिय झण्डामध्ये केही झण्डा चोरी भएको स्थानीयको गुनासोपछि त्यस क्षेत्रमा प्रहरीको निगरानी। जारी भएको 2 महिना पनि नबित्दै सरकारभित्रै बहुवर्षीय ठेक्काको नयाँ मापदण्ड संशोधनको माग उठ्यो। मन्त्री परिषदको बैठकमै विकास मन्त्रालयका मन्त्रीहरूले आयोजनाको बहुवर्षीय ठेक्का सहमति सम्बन्धी मापदण्ड 2080लाई संशोधन गर्न गरे माग। नेपाल समाजवादी अध्यक्ष बाबुराम भट्टराई र नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवसँग निरन्तर संवाद भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। माओवादी फुटेपछि जनयुद्ध मार्फत प्राप्त भएको उपलब्धि हराउँदो रहेछ भन्ने परेकाले एकताको विकल्प नभएको दावी। नागरिकका कामलाई प्राथमिकता दिएर सेवा गर्न कर्मचारीलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। सरकारले देशमा सुशासन, सामाजिक न्याय र समृद्धिका लागि अघि बढेको जनाउँदै त्यसमा साथ दिन आग्रह। जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेको समस्यालाई अन्तर्राष्ट्रियकरण गरिने प्रधानमन्त्री प्रचण्डको भनाई। जलवायु परिवर्तनको पीडा कम गर्न अन्तर्राष्ट्रिय कोषबाट नेपालले कम मात्रै रकम पाएकाले वृद्धि गर्न अन्तर्राष्ट्रिय समुदायलाई आफूले पटक पटक अनुरोध गरेको स्पष्टोक्ति। नेपाली कांग्रेस परित्याग गरेका जगन्नाथ पौडेललाई पार्टीमा फर्कन चितवन कांग्रेसका नेताहरूको आग्रह। आफूलाई भेट्न आएका नेताहरूलाई पौडेलले कांग्रेसको मूल नेतृत्वले पक्षपात गरेकोले तत्काल कांग्रेसमा फर्कने अवस्था नरहेको जवाफ। पार्टी एकता गर्न माओवादी केन्द्र र नेपाल समाजवादी बीच छलफल, सहमतिको आधारमा अगाडि बढ्ने र पार्टीको विधान, नाम, संगठनात्मक संरचना, चुनाव चिन्ह लगायतका विषयमा पार्टी एकता संयोजन समितिले सहमति गरे अनुरूप अगाडि बढ्ने गरी दुवै पार्टीलाई सुझाव दिने निर्णय। जनताको मुख थुनेर सत्ता टिक्ने नसोच्न प्रधानमन्त्री प्रचण्डलाई नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवको चेतावनी। सामाजिक सञ्जालको प्रतिबन्ध निरङ्कुश व्यवस्थाको चरित्र भएको टिप्पणी। आगामी मङ्सिर 7 गते काठमाडौँमा प्रदर्शनको तयारीमा रहेको नागरिक बचाउ महाअभियानद्वारा प्रदर्शनमा सहभागी हुन आम नेपालीलाई आग्रह। प्रदर्शनमा सरकारले नै दमन गर्ने रणनीति बनाएको आरोप लगाउँदै अनुगमनका लागि आग्रह। एमालेको भातृ संगठन युवा संघले पनि सरकार विरुद्ध प्रदर्शन गर्दै। नेपाल सरकार र तत्कालीन नेकपा माओवादी बीच सशस्त्र संघर्ष अन्त्यका लागि बृहत शान्ति सम्झौतामा हस्ताक्षर भएको 17 वर्ष पूरा। सत्य तथ्य अन्वेषण र मेलमिलापको काम भने हुन बाँकी नै। सदनको बहस दलभन्दा माथि उठ्न नसकेको रास्वपाका उपसभापति रोलप्रसाद अर्यालको गुनासो। दोस्रो अधिवेशनको समीक्षासँगै आफूहरू आगामी अधिवेशनमा सशक्त रूपमा प्रस्तुत हुने प्रतिबद्धता। संस्थाभित्रको विवाद समाधानको एकमात्र विकल्प पुनः निर्वाचन भएको गैर आवासीय नेपाली संघको नयाँ कार्य समितिका अध्यक्ष आरके शर्माको भनाई। संस्थापन पक्षका अध्यक्ष बद्री केसी पुनर्निर्वाचनमा जान तयार भएको अवस्थामा आफू पदको भोको नभएकाले उम्मेद्वार हुन नसक्ने स्पष्टोक्ति। भूकम्प प्रभावित क्षेत्रमा माओवादी केन्द्र कर्णाली प्रदेशले 3100 भोलिन्टियर खटाउने, प्रभावित क्षेत्रमा खटिनेहरूले अस्थायी आवास तथा पुनर्निर्माण कार्यमा सहयोग गर्ने, प्रत्येक जिल्लाहरूबाट टोली प्रभावित क्षेत्रमा परिचालन गरिने। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरूको पुनःस्थापना र पुनर्निर्माण सहयोग गर्न एमालेको स्वयंसेवक टोली काठमाडौँबाट प्रभावित क्षेत्र प्रस्थान। टोलीमा 25 जना रहने गरी 40 अलग अलग टोली निर्माण, टोलीले 2 साता काम गर्ने। चिकित्सा शिक्षा सुधारका अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीद्वारा मङ्सिर 28 गतेसम्म आफ्ना माग पूरा गर्न सरकारको ध्यानाकर्षण। माग पूरा नभए 29 गतेदेखि सत्याग्रह लगायतका आन्दोलनका कार्यक्रम सुरु गर्ने चेतावनी। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिद्वारा गृह मन्त्रालयसँग नेपाल प्रहरीका एआईजी श्यामलाल गेवालीको जन्म मिति सम्बन्धी कागजात माग। गेवालीले नागरिकता र शैक्षिक योग्यताका प्रमाणपत्रमा जन्म मिति सच्याएर सेवा प्रवेश गरेको दावी गर्दै उजुरी। काठमाडौँको शङ्खरापुर नगरपालिका 3 लप्सी फेदीमा प्रहरीसँगको झडपमा संलग्न भएको भन्दै पक्राउ परेका सबै रिहा। स्थानीयले प्रहरीसँग कुनै सरोकार नभएको तर माग सम्बोधनका लागि सरकारलाई दबाब दिन शान्तिपूर्ण प्रदर्शन जारी राख्ने बताएको मेयर रमेश नापितको भनाई।
पाटन अस्पतालमा सुई मार्फत औषधि दिएको केही बेरमा नै दुई बिरामीको मृत्युको विषयमा गरिएको परीक्षणको 2 हप्तासम्म नतिजा आएन। केमिकल एनालाइसिस र शरीरका सबै अङ्ग काटेर हेर्नुपर्ने भएकाले रिपोर्ट आउन ढिला भएको अस्पतालको भनाई। देशका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 7 जनाको मृत्यु। स्याङ्जाको वालिङ, सिराहाको लाहान, बाराको पचरौता, बाराकै कलैया, धनुषाको विदेह र झापाको कमलमा दुर्घटना भएको विषयमा अनुसन्धान जारी। स्याङ्जाको वालिङमा अटो दुर्घटना हुँदा रूपन्देहीको तिलोत्तमा नगरपालिका 10 कान्छी बजार बस्ने ओम बहादुर लम्साल छेत्रीको छोरी 16 महिनाकी कायरा छेत्रीको मृत्यु। अटो चालक पक्राउ। मकवानपुरमा ट्रकको ठक्करबाट पैदल यात्री स्थानीय 38 वर्षीय निरा बजगाईको मृत्यु। प्युठानमा आमा र छोरा खरबारीमा मृत फेला। 9 बहिनी गाउँपालिका 3 की 22 वर्षीय रिमा बुढा र उनका 3 वर्षीय छोरा मुस्कान घर नजिकै खरबारीको पाखोमा मृत अवस्थामा फेला परेपछि 23 वर्षीय श्रीमान कमल प्रहरी नियन्त्रणमा। सर्लाहीको हरिवन नगरपालिका 11 बालगंगा बस्ने 17 वर्षीय तवसुन खातुनको शव प्रहरीले 7 दिनपछि चिहानबाट निकालेर पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गवा पठायो। युवतीको मृत्यु शंकास्पद देखिएपछि सौतेनी आमा, मृतकी मामा र उनका छोरा पक्राउ, बुबा र दाई फरार। सशस्त्र प्रहरीद्वारा रौतहटबाट 4वटा अत्याधुनिक हतियार बरामद। ग्राहक बनेर गएका सशस्त्रको इन्टेलिजेन्स ब्युरोको टोलीद्वारा 9 mm पिस्तोल, 3 नाल, त्यसमा लाग्ने 13 गोली, 6वटा म्यागजिन र एउटा एयर गन बरामद। जाजरकोट भूकम्पपछिको उद्धार, राहत र पुनर्स्थापनाका लागि सरकारले 15 करोड रुपैयाँ भन्दा बढी आर्थिक सहयोग पायो। प्रधानमन्त्री दैविक प्रकोप सहायता कोषमा 1 मङ्सिरसम्म 15 करोड 28 लाख 29 हजार रुपैयाँ संकलन। चिसोका कारण जाजरकोटमा थप 3 वृद्ध वृद्धाको ज्यान गयो। भूकम्पबाट विस्थापित भई त्रिपालमा बस्दै आएका जुनी चाँदे गाउँपालिका 4 की 89 वर्षीय सुगिली नेपाली, बारेकोट गाउँपालिका 1 का 70 वर्षीय डुमे पुन र छोडागाड नगरपालिका 13 की 56 वर्षीय मनसारी कामीको मृत्यु। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभावका कारण देशको पहाडी भूभागमा आंशिक बदली। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना। अख्तियारले पटक पटक ताकेता गरेपछि जिल्ला समन्वय समिति रूपन्देहीद्वारा आफ्नो नामको जग्गा खोजी सुरु। करोडौं पर्ने जग्गा सुकुम्बासीहरूको नाममा धमाधम व्यक्तिहरूले कब्जा गरी घर टहरा बनाउँदा बेवास्ता गरेको जिससले यसपटक उक्त स्थानका घर टहरा हटाउन बुटवल उपमहानगरपालिकालाई गर्यो पत्राचार। झापाका 100 भन्दा धेरै युवालाई रोजगारीका लागि क्रोएसिया पठाइदिने भन्दै करोडौं रुपैयाँ ठगी गर्ने मोरङ पोखरिया घर भएका सञ्जय सरदार विराटनगरबाट पक्राउ। सरदारको ठगीको विषयमा जिल्ला प्रशासन झापा, मोरङ र वैदेशिक रोजगारी विभागमा समेत उजुरी। आज विश्व शौचालय दिवस नेपालमा पनि मनाइयो। नेपाललाई 2076 सालको असोज 13 गते नै खुल्ला दिशामुक्त देश घोषणा गरिए पनि अझै पनि झण्डै 5.5% जनसंख्यासँग शौचालयको अभाव। राष्ट्रसंघका अनुसार विश्वका 3.5 अर्ब मानिसहरू अझै पनि शौचालयको सुविधाबाट वञ्चित। 41 करोड 90 लाख मानिस अझै पनि खुला ठाउँमा दिशापिसाब गर्दै खुला शौचका कारण फैलने रोगले विश्वमा दैनिक 1000 बालबालिकाको ज्यान जाने गरेको तथ्याङ्क सार्वजनिक। दशैं तिहार सकिए लगतै कास्कीको पर्यटकीय गाउँ घान्द्रुक र सिक्लेश पुग्ने पर्यटकको संख्या ह्वात्तै बढेपछि स्थानीयलाई गाउँ पुगेका पर्यटक व्यवस्थापन गर्न भ्याइ नभ्याई घुमघामको सिजनमा आउँदा वासस्थान, मौसमी अवस्था लगायत आवश्यक विषयमा जानकारी लिएर मात्र आउन सबैमा आग्रह। कैलालीको टिकापुर उद्यानमा शनिबार एकै दिन 10,000 भन्दा बढी पर्यटकले अवलोकन गरे। उद्यानमा दशैं तिहारपछि वनभोज खाने र बाहिरी जिल्लाबाट अवलोकन गर्न आउने पर्यटक बढे। शनिबार पर्यटकबाट 3,25,000 राजस्व संकलन। काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक निर्माण सुरु भएको 6 वर्ष नागिसक्दा उक्त अवधिमा भौतिक प्रगति भने 27.19% मात्रै। काम कछुवा गतिमा जारी रहेकाले थप गरिएको अवधिमा पनि निर्माण पूरा हुने अवस्था देखिएन। केबल कारलाई यातायातको रूपमा प्रयोग गर्न आवश्यक रहेको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। नेपालमा सडक बनाएर डाँडामा पुग्नुभन्दा केबल कार बनाएर त्यहाँको प्रवर्धन र सामान आयात गर्नुपर्ने व्यवस्था हुन आवश्यक रहेकोमा जोड। तिहारको 4 दिनमा 1 अर्ब 32 करोड बराबरको सुनको कारोबार भएको व्यवसायीहरूको भनाई। तिहारको 4 दिन औसत 35 किलोका दरले छापावाल सुनको बिक्री हुँदा धनतेरसको दिन भने एकै दिन 50 किलो सुन बिक्री। आज सुन चाँदीको भाव स्थिर। सुनको भाव आज शुक्रबारको जस्तै प्रति तोला 1,15,500 रुपैयाँ र चाँदी पनि प्रति तोला 1,450 रुपैयाँमा कारोबार। आइतबार पनि नेपाली मुद्राको तुलनामा डलरको मूल्य 6 पैसाले बढ्यो। आज एक डलरको खरिद मूल्य 132 रुपैयाँ 94 पैसा र बिक्री दर 133 रुपैयाँ 54 पैसा कायम।
Surya Nepal central open golf सोमबारदेखि गोकर्ण गल्फ कोर्समा सुरु हुने। सूर्य नेपाल गल्फ टुर 2023-24 अन्तर्गत कुल 8वटा प्रतियोगिता हुने। सोमबारदेखि सुरु हुने पहिलो प्रतियोगितामा कुल 72 होलमा प्रतिस्पर्धा हुने। बागमती प्रदेशले आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमीसँग उद्घाटन खेलसँगै आगामी बिहिबारदेखि पोखरा रंगशालामा केपी ओली T20 राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु हुने। प्रतियोगितामा उपाधि विजेताले नगद 5 लाख र उपविजेताले नगद 2,50,000 पुरस्कार पाउने। चार देशीय महिला T20 cricket श्रृङ्खलामा नेपाल तेस्रो। आज भएको खेलमा जापानलाई 45 रनले हराउँदै नेपाल तेस्रो बन्न सफल। नेपालले दिएको 116 रनको लक्ष्य पछ्याएको जापान निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 70 रनमा समेटियो। एक दिवसीय विश्वकप क्रिकेटको उपाधिका लागि अस्ट्रेलिया भारतले दिएको 241 रनको लक्ष्य पछ्याउँदै नवौं पटक फाइनल खेलिरहेको अस्ट्रेलिया छैठौं पटक विश्वकप जित्ने लक्ष्यमा रहँदा पाँचौं पटक फाइनल खेलेको भारत तेस्रो पटक उपाधि जित्ने दाउमा। भारतलाई आफ्नो देशभित्र रहेका भारतीय सैनिक फिर्ता लैजान मालदिप्सको आग्रह। आफूले 100 दिनमा गर्ने भनेको काममा महत्त्वपूर्ण कामहरू मध्येमा भारतीय सैनिक फिर्ता पनि पर्ने राष्ट्रपति मोहम्मद मुइजुको भनाई। भारतको उत्तराखण्डमा निर्माणाधीन सडक मार्गको सुरुङभित्र फँसेका 41 मजदुरको उद्धारमा अवरोध। उद्धार कार्यका क्रममा जमिन भाँसिएर ठूलो मात्रामा ढुङ्गा र माटो निरन्तर खसेपछि र महत्त्वपूर्ण ड्रिलिङ मेसिनहरू बिग्रिँदा उद्धारमा ढिलाइ। दक्षिण कोरियाको एउटा अस्पतालमा आगलागी हुँदा 38 जना घाइते। आगलागीमा निसासिएका बिरामीहरू र उद्धारकर्मीसहित 90 जना भन्दा बढीलाई श्वास प्रश्वासमा कठिनाई भएका कारण अन्य अस्पतालमा सारियो। मध्य चीनको हुनान प्रान्तको झाङजियाजी सहरमा रहेको तियानमेन पर्वतमा पर्यटकहरूको वृद्धि। तियानमेन पर्वत पुग्ने पर्यटकको संख्या 3,70,000 बढी पुग्यो। सन् 2023मा हालसम्म 50 लाख बढी पर्यटकलाई स्वागत गरिसकेको उल्लेख। टर्की प्रहरीद्वारा इस्तानबुलमा 17 जना IS संदिग्ध पक्राउ। ठूलो मात्रामा कागजात र डिजिटल सामग्री बरामद। IS चरमपन्थीसँग सम्बन्ध रहेको र समूहको विचारधारा अनुरूप तालिम प्रदान गरेको आशंकामा विदेशीहरूलाई लक्षित गरी 9 जिल्लाहरूमा छापा। पेड्रो सान्चेजद्वारा स्पेनको प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण। बिहिबारको इन्भेस्टिचर भोटमा सान्चेज पक्षमा 179 र विपक्षमा 171 मत पाएर सान्चेज प्रधानमन्त्रीमा पुनः निर्वाचित। र इटालियन ट्रेड युनियनहरूद्वारा सरकारको बजेट योजनालाई लिएर हडताल। हडतालको समर्थनमा हजारौं मानिसहरू सडकमा उत्रिए। राष्ट्रिय श्रम युनियनहरू कामदारहरूको कल्याणलाई खतरामा पार्ने गरी बजेट नल्याउन चेतावनी। दिनभरका देशविदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।